संघीय संरचनावमोजिम मुलुकमै पहिलो पटक बनेको प्रदेश नम्बर 3 को सरकारले यही साता एक वर्षको कार्यकाल पूरा गर्दैछ। केन्द्रको असहयोग र साधन स्रोत अनि कर्मचारी अभावमा प्रदेश सरकारले अपेक्षाकृत काम गर्न सकेको छैन। मुख्यमन्त्री डोरमणी पौडेलले भने आफ्नो कामबाट पूर्ण सन्तुष्ट रहेको बताएका छन्। प्रस्तुत छ हेटौंडास्थित हाम्रा सम्वाददाता बालकृष्ण अधिकारीले मुख्यमन्त्री पौडेलसँग गरेको यो कुराकानी।
प्रदेश सरकार गठन भएको एक वर्ष पुरा भएको छ। यो एक वर्षमा प्रदेश सरकारले के कस्ता काम गरे, यसै सन्दर्भमा आज हामी 3 नम्बर प्रदेशका मुख्यमन्त्रीसँग कुराकानी गर्दैछौँ। कान्तिपुर समाचारमा स्वागत छ मुख्यमन्त्रीज्यू।
धन्यवाद।
यो एक वर्षमा प्रदेश सरकारले के कस्ता कामहरू गर्न सफल भयो?
केन्द्र सरकार बनेको इतिहास झन्डै 250 वर्षको छ अनि स्थानीय सरकार बनेको इतिहास झन्डै 100 वर्ष छ। अब उनीहरू संस्थागत संरचना भएका, संस्थागत बनिसकेका प्रदेश सरकारलाई एउटै टुलोमा राखेर दान्ने हो भने त्यो सम्भव छैन। अब एक वर्षको बिचमा के गर्न सकिन्छ? जहाँ कुनै संरचना छैन, हामीसँग जनशक्ति छैन, हामीसँग त्यो राइट छैन, अधिकार छैन, कानुनहरू छैनन्। हामी जति दौडिन खोज्यौँ त्यहाँ कानुनका बार, कानुनको कारणले हामी अगाडि बढ्न सकिरहेका छैनौँ। हामी त चाहन्थ्यौँ 100 किलोमिटरको स्पिडमा कुद्ने भनेर हामी त्यसलाई आएको हो, तर त्यो कुद्नको निमित्त विभिन्न ठाउँमा बाधा व्यवधान अडचनहरूको कारणले हामीले सोचे जति गति लिन सकिएन होला। तर मलाई गर्व केमा छ भने हामीले जे जति गरेका छौँ, हामीसँग भएका स्रोत र साधनलाई परिचालन गरेर जे गरेका छौँ त्यो पर्याप्त गरेका छौँ। काम के गरिस् भन्नुहुन्छ भने पहिलो त कुरा बाटो खोल्ने काम गऱ्यौँ हामीले, होइन? कानुन बनायौँ। कानुन चाहिँ नि अब अहिले लगभग 25वटा कानुन हाम्रा निर्माण भइसकेका छन्, 4वटा कानुन हाम्रो सदनमा पेश भइरहेको छ, अरू केही कानुनहरू प्रक्रियामा छन्। भनेपछि हामीलाई आवश्यक पर्ने केन्द्र सरकारसँग गाँसिएको साझा कानुनभन्दा फरक लगभग हामीले धेरै काम गरेका छौँ।
प्रदेश सरकारले पर्याप्त काम गरेको त दाबी गर्नुभयो होइन, तर अहिले आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि तपाईँको सरकारले लिएर आएको बजेटको 20% पनि रकम खर्च हुन सकेका छैन नि।
अब 20% रकम खर्च हामीले अहिले गर्न सकेको भए त हामी त 100% सफल हुन्छौँ भन्नुपर्छ है। 100% गर्न सकिन्छ अहिलेको स्थितिमा। तपाईँ के बुझ्नुहोस् भने अहिले केन्द्र सरकारको पनि 20-22% भन्दा बढी भएको छैन। हामीले हरेक ठेक्का गर्नलाई 7 महिनादेखि 8 महिना लाग्छ। अनि सरकार गठन भएको जम्मा जम्मी 11-12 महिना भयो, होइन? अब यो 11 महिनाका बिचमा फेरि अब हामीसँग त्यति जनशक्ति पनि छैन। त्यो जनशक्ति हामीसँग भएको जनशक्तिले काम गरेर अहिले 20% रकम यदि खर्च हो भने, भएको छ भने that is too much sufficient. म एकदम एकदम खुसी।
प्रदेश सभाले 24वटा कानुन बनाइसकेका छ, सरकारले 28वटा विधेयक प्रदेश सभामा दर्ता गरेको अवस्था छ। तर सांसदहरूको आरोप चाहिँ प्रदेश सरकारले प्रदेश सभालाई यथेष्ट बिजनेस दिन सकेन भन्ने छ नि त।
त्यो उहाँले नबुझेर भने अब हेर्नुहोस्, अब के छ भने नि कानुन भन्ने कुरो एउटा कानुनी प्रक्रिया पुरा गर्नलाई कति महिना लाग्छ तपाईँले त्यो बुझ्नु थाहा हुन्छ। ल अहिले त तपाईँ भन्नु होला चाहिँ नि बिजनेस दिन सकेन, त भोलि जम्मै कानुन बनाइसकेपछि के हुन्छ त? संसद त सधैँ गीत गाएर त बस्ने ठाउँ होइन, त्यो बिजनेसै दिन सकेन भन्ने कुरा होइन, बिजनेस पर्याप्त दिएको छ।
प्रदेश सरकारले र प्रदेश सभाले अहिलेसम्म राजधानीको नाम टुङ्गो लगाउन सकेका छैन, यो तपाईँको अक्षमता हो?
राजधानी भन्ने कुरो कसैका इच्छाले, व्यक्तिका अथवा कसैका इन्ट्रेस्टले, कसैका स्वार्थले राजधानी निर्माण गर्ने भने मेरो मान्यता चाहिँ त्यो हो। राजधानीको रणनीतिक महत्त्व हुन्छ, सामरिक महत्त्व हुन्छ। राजधानी किन यहाँ राख्नु अथवा राजधानी कस्तो ठाउँमा राख्नुपर्छ भन्ने कुरालाई मेरो इन्ट्रेस्ट होला म यहाँ राखौँ भनेर, काठमाडौँका साथीहरूको लागि काठमाडौँमै राखौँ भनेर, नुवाकोटको लागि जो जहाँ छ त्यहीँ नजिक राजधानी सबैले चाहेको विषय होइन। सबैले आफ्नो ठाउँमा राजधानी हुँदा राम्रो हुन्छ भन्ने होला, तर त्यसको विधि र प्रक्रिया त एउटा ठाउँमा छ नै, होइन? विधि र प्रक्रिया अनुसार त फैसला त हुन्छ नै। यो एक वर्ष धेरै लामो पनि होइन। तपाईँले छिमेकी भारतमा हेर्नुभयो भने 8 वर्षदेखि त्यहाँ राजधानी अस्थायी राजधानीको रूपमा बसिरहेछ। यो राजनीतिक इस्यु हो। राजधानी सार्ने कुरा आज मेरो लागि हेटौँडा, यो हेटौँडा नहुन सक्छ। यो हेटौँडामा विभिन्न कारणले, भौगोलिक कारणले, आर्थिक कारणले, मतलब धेरै कारणले नहुन सक्छ, तर मेरो इच्छा यहाँ छ, होइन? तर त्यसैले राजनीतिक सहमति भयो भने यसलाई गहन विश्लेषणको विषय हो। विश्लेषण गरेर स्ट्राटेजिकल्ली भोलि त्यसले पार्ने प्रभाव के हो, कहाँ हुँदा कहाँ हुँदा चाहिँ उपयुक्त हुन्छ भन्ने कुरालाई राजनीतिक तहबाट नै यसको निर्णय भयो भने अनि हामी आफ्नो प्रक्रियामा गएर यसलाई टुङ्ग्याउँछौँ।
सङ्घीय सरकारले समयमै कर्मचारी दिन सकेन, समयमा बजेट दिन सकेन भनेर यहाँहरूको गुनासो पनि हामीले सुनिराखेकै हौँ। अब प्रदेश सरकार आफैले पनि यो समस्या समाधान गर्ने कि सधैँ गुनासो मात्रै गरेर बस्नुहुन्छ?
अहिले कर्मचारी समायोजन भइरहेछ। कर्मचारी समायोजन नहुन्जेलसम्म हामीले अरू कुनै कर्मचारी नियुक्ति गर्न सक्दैनौँ। सरकारले नै कर्मचारी पठाउनुपर्छ, सङ्घीय सरकारले कर्मचारी पठाउनै पर्छ जबसम्म हाम्रो लोकसेवा गठन हुँदैन, होइन? अब लोकसेवा गठन हुने हाम्रो प्रक्रिया सुरु नै भएको छैन, लोकसेवा गठन भएको छैन, हामीले कर्मचारी नियुक्ति गर्न पाउँदैनौँ भनेपछि त अब केन्द्र सरकारले दिएन त भन्नै पर्यो। तर कर्मचारी नपाउँदा काममा ढिलासुस्ती चाहिँ भएको छ।